पसिना भइसक्नु भएको छ होइन।
यो निकाल्नु साह्रो पर्यो क्या।
आज ढुङ्गा एकदम खतरा रहेछ होइन।
यो भित्रको भित्र आधी आधी जिउ पुरै डुबी गएको रहेछ क्या मुनि।
ए हजुर,
अनि हामी त सानो होला भनेर अलिअलि गऱ्यौँ कि भरे त निकाल्दा त्यत्रो ठुलो रहेछ। आधी आधी फुटायौँ, आधी फुटाएर नि यति रह्यो।
आधी, ए आधी फुटाएर पनि यत्रो।
यत्रो रह्यो, त्यो पनि पुरै डुबी गएको क्या।
ए हजुर,
हामी चाहिँ अब सानो छ होला भनेर माथिबाट उसले भनले हान्छौँ, त्यो झन् खादिँदो रहेछ क्या।
ए हजुर
धेरै ठिकै छ, अहिले निकालियो, एकछिन बसेको
हजुर, ए ल, पसिनै पसिना हुनुभएको छ है।
पसिना यहाँ दिल्ली
यहाँ सर नमस्कार है, पसिना पसिना भइ गइहाल्नु भयो है।
नमस्कार।
देशलाई समृद्धि बनाऊ, देशको एउटा भावना माटो छौँ, उत्पादनमूलक कामहरूमा हामी अगाडि बढौँ, विकास गरौँ भन्ने खालको नेता अहिलेसम्म
छैन होइन।
छैन। अहिले हेर्नु न, यत्रो मन्त्रीहरू छन्, ठुला ठुला मन्त्रीहरू, पार्टीका ठुला ठुला मन्त्रीहरू छन्। अहिले उहाँ मन्त्रीहरू जुन सत्तामा बस्नेहरू त विरोध गरिरहेछन्, श्रमदान त भरमदान हो भनेर विरोध गरिरहेछन्।
भ्रमदान भनेर।
तर श्रमदान
सबै दल, 8 दल, 9 दल, 10 दलै भए पनि हर्क साम्पाङलाई चाहिँ तपाईँको जित्न सक्दैन आउँदो इलेक्सनमा। तर तपाईँहरू जस्तै अभियन्ताबाट चाहिँ खतरा छ भन्ने कुरा आएको छ नि त, के छ तपाईँहरूबाट चाहिँ खतरा छ अरे त मेयर हर्क साम्पाङलाई?
होइन, उहाँहरूको मनोबल आफै अर्कालाई गिराउँ भन्दाखेरि आफै गिरिराखेका छन्।
बजारमा हल्ला छ नि त्यस्तो।
उहाँहरूको मनोबल अर्कालाई गिराउँ
ल, यसरी चाहिँ यहाँनिर निरन्तर निरन्तर काम भइरहेको छ। यहाँनिर हामी देख्न सक्छौँ एकदमै युद्ध स्तरमा चाहिँ काम भइरहेको छ। यहाँनिर हेर्नुहोस्, ज्येष्ठ नागरिक हाम्रो बुबा आमाहरूको लागि चाहिँ यसरी पार्क बन्दैछ र पछि गएर यो जसले बनाइरहनु भएको छ र उहाँहरूको लागि पनि यो पछि काम लाग्ने पार्क हो। अहिले हट्टाकट्टा भए तापनि पछि गएर ज्येष्ठ नागरिकको रूपमा पछि चाहिँ हामी सबैले चाहिँ यो पार्कमा चाहिँ बस्नुपर्ने हुन्छ, आउनुपर्ने हुन्छ होइन। सधैँ एउटै उमेर हुँदैन होइन, जसले गर्दा पनि अहिले चाहिँ यहाँनिर निरन्तर हाम्रो आदरणीय श्रमदाताहरू चाहिँ यसरी काममा व्यस्त हुनुहुन्छ। निरन्तर यहाँनिर काम भइरहेको छ। ल हेर्नुहोस्, यहाँनिर हाम्रो सर पसिनै पसिना भइसक्नु भएको छ होइन।
यो निकाल्नु साह्रो पर्यो क्या।
आज ढुङ्गा एकदम खतरा रहेछ होइन।
यो भित्रको भित्र आधी आधी जिउ पुरै डुबी गएको रहेछ क्या मुनि।
ए हजुर,
अनि हामी त सानो होला भनेर अलिअलि गऱ्यौँ कि भरे त निकाल्दा त्यत्रो ठुलो रहेछ। आधी आधी फुटायौँ, आधी फुटाएर नि यति रह्यो।
आधी, ए आधी फुटाएर पनि यत्रो।
यत्रो रह्यो, त्यो पनि पुरै डुबी गएको क्या।
ए हजुर,
हामी चाहिँ अब सानो छ होला भनेर माथिबाट उसले भनले हान्छौँ, त्यो झन् खादिँदो रहेछ क्या।
ए हजुर
धेरै ठिकै छ, अहिले निकालियो, एकछिन बसेको
हजुर, ए ल, पसिनै पसिना हुनुभएको छ है।
पसिना यहाँ दिल्ली
यहाँ सर नमस्कार है, पसिना पसिना भइ गइहाल्नु भयो है।
नमस्कार।
एउटा ढुङ्गा ठुलै निकाल्नु भएछ हजुरहरूले।
यो ढुङ्गाले गर्दाखेरि तिनजना चाहिँ गरायो।
तिनजना चाहिँ यहाँनिर हाम्रो दिल्ली भाइ पनि। भाइ हजुर आराम कुशल?
आरामै छ।
आराम त के होइन, यत्रो ठुलो अजिङ्गरको ढुङ्गा निकाल्नु भएको छ होइन।
एकचोटि फुटाएर ठ्याक्क दुई टुक्रा हान्छ। अब यस्तै साइडमा नि अर्को ठुलो छ, यसको साथी, यसको साथी पनि निकाल्नु पर्ने छ।
ए अर्को, ए तपाईँहरू चाहिँ आज ढुङ्गा डिपार्टमा हुनुहुँदो रहेछ होइन, ठुल्ठुलो ढुङ्गाहरू निकाल्दै हुनुहुन्छ होइन।
निकाल्दै फुटाउँदै साइड हाल्ने,
कमसेकम रोजेपछि अलि गाह्रै खालको काम रोज्नुपर्छ नि होइन।
पसिना निकाल्ने।
निकाल्ने। ल हस्, धन्यवाद। ल अहिले दिली भाइ लगायत हाम्रो सरहरू यहाँनिर खतरासँगले काम गर्दै हुनुहुन्छ। हामी देख्न सक्छौँ यहाँनिर हाम्रो आदरणीय दिदीहरू, हाम्रो दाजुहरू, सबै सरहरू चाहिँ काम गर्दै हुनुहुन्छ यहाँनिर एकदमै। सर नमस्कार है, आरामै हुनुहुन्छ?
एकदम ठिकठाक हो त।
मेलोमा लाग्नु भएछ होइन, बेलैमा।
के गर्नु होइन, अब अरूहरूले अब भन्नुहुन्छ अब एक दिन देशको लागि 6 दिन पेटको लागि, हामी त सातै दिन निरन्तरको
अनि के छ यसो? हजुर ए निरन्तर तपाईँहरू चाहिँ 11 बजीदेखि 3 बजीसम्म दैनिक रूपमा नै आउँदै हुनुहुन्छ।
होइन, कुनै कुनै बेला अब हुनसक्छ त्यस्तै होइन, इमर्जेन्सी काम परेको बेलामा छुट्टी गरौँ बेग्लै कुरो, तर यो जति पनि हामी आइरहेका छौँ, यहाँ उपस्थित भइरहेका छौँ, उहाँहरू सम्पूर्ण चाहिँ देशैको लागि
व्यक्तिगत कामहरू। हजुर, यो यसरी काम गर्नु पाउनु पनि एउटा पाउँदैन, किस्मतमा लेखेरै आउनुपर्छ होइन र?
सातै दिन जोतोले पाउँदैन कि हामी भाग्यमानी छौँ। हामीले पहिलो कुरो श्रमपिता पाउनु भाग्यमानी, दोस्रो कुरो श्रमपिताले आह्वान गर्नुभएको जुन देखाउनु भएको बाटो अभियान जुन छ नि, देखाउनु भएको एउटा बाटो, त्यो बाटोमा हिँड्नु पाउनु पनि हाम्रो भाग्य।
हो हो। कतिपय मान्छेलाई
अरू नगरपालिकाहरूले जुन 753वटा नगरपालिका गाउँपालिका, स्थानीय निकाय कि गाउँपालिका के भन्छन् होइन, त्यति मध्ये सबैले यसरी नै श्रमदान गर्दाखेरि देश किन उँभो नलाग्ने, लाग्ने थियो नि। तर यो चाहिँ तपाईँको श्रमदान भन्दा देश विकासको लागि अरू विकल्प केही छैन भन्ने एउटा नाराको साथ मेयर साहब, जुन धरानको मेयर साहब अर्क साम्पाङज्यूले जुन देखाउनु भएको बाटो नै सबैभन्दा महत्त्वपूर्ण छ।
हजुर, हो हो
त्यसरी नै 753वटा स्थानीय सरकारले यसरी नै तपाईँको सबैको हातमा हात साथमा साथ मिलाउनु र श्रमदान गर्नु हो भने तपाईँको 5 वर्षभन्दा 5 देखि 10 वर्षभन्दा बढी लाग्दैनन् कोरिया र तपाईँको चाइना हुनलाई।
अब हजुर, अहिले त धेरै हजुर
एकदम यो लेखेर राख्नुभयो हुन्छ। जुन विरोध गर्छन् होइन, श्रमदानको विरोध गर्छन्, उहाँहरूले लेखेर राख्दा हुन्छ कि यो श्रमदानलाई सबैले
स्वीकार्नै पर्छ।
स्वीकार्दाखेरि तपाईँको 5 देखि 10 वर्षभन्दा बढी लाग्दैन कोरिया, चाइना, जापान हुनको लागि।
हजुर,
अहिले जापान, कोरिया होइन, चाइना मान्छेहरू एउटा बेरोजगार भएकोले गर्दा रोजगारको लागि गइन्छ नि, तर उहाँहरू भनौँ न अरू जुन रोजगार नपाउने मुलुकहरू बरु नेपालमा रोजगार खोज्नको लागि आउँछन्। हाम्रोमा के चाहिँ कमी छ? प्राकृतिक खोला नाला, हावापानी, भौगोलिक रमणीय स्थलहरू दुनियाँ थोक छ नि, दुनियाँ थोक छ। तर यहाँको जुन मनमा विकास गरौँ होइन, देशलाई समृद्धि बनाऊ, देशको एउटा भावना माटो छौँ, उत्पादनमूलक कामहरूमा हामी अगाडि बढौँ, विकास गरौँ भन्ने खालको नेता अहिलेसम्म छैन।
छैन होइन?
अहिले हेर्नु न, यत्रो मन्त्रीहरू छन्, ठुला ठुला मन्त्रीहरू, पार्टीका ठुला ठुला मन्त्रीहरू छन्। अहिले उहाँ मन्त्रीहरू जुन सत्तामा बस्नेहरू त विरोध गरिरहेछन्, श्रमदान त भरमदान हो विरोध गरिरहेका, तर श्रमदानले के के गरिराखेका छन् होइन, यो श्रम संस्कृति पार्कभित्रबाट कमाइराखेको आय आर्जनहरू चाहिँ धरान उपमहानगरपालिकाको होइन राजस्व कति सङ्कलन भइराखेका छन् प्रत्यक्ष होइन, यहाँहरू सञ्चार विभाग माध्यमबाट त हेरिराख्नु भएको छ नि।
भ्रमदान भनेर।
यो कुरो हेरेर पनि उहाँहरूलाई चाहिँ आउनुपर्ने क्या, उहाँहरूको दिमागमा आउनुपर्ने हो, उहाँहरूले विचार पुर्याउनु पर्ने हो। तर उहाँहरूको भित्री मनमा त आम्दानी भएको छन्, राजस्व सङ्कलन भएको छ भन्ने चाहिँ पक्कै लागेकै छन्। तर किनभने हामीलाई उछिनेर गए, हाम्रो चाहिँ अब यहाँबाट भनौँ देश अब राजनीतिक पार्टीहरू चाहिँ अब यहाँबाट सकिन लागे, हामी सकिँदैछौँ भन्ने उहाँहरूको एउटा विचार भएकोले गर्दाखेरि उहाँहरू विरोध गरिराख्नु भएको छ क्या, श्रमदान भनिराख्नु भएको।
अब यस्तो नि त, अब यस्तो नि त, अब यो जति पनि मेयर हर्क साम्पाङले श्रमदानको अभियानहरू चलाउनु भएको छ होइन, त्यसलाई चाहिँ पार्टीले स्वीकारेर जाँदाखेरि त पछि नेक्स्ट कमिङ 84मा के एजेन्डा लिएर जाने होइन,
हजुर, होइन उहाँहरूको नि हो नि, उहाँहरूको नि विकास हो नि त। हजुर,
त्यसले गर्दा पनि डर हुन्छ नि त उनीहरूलाई होइन?
त्यसले डर हो, त्यही कारणले गर्दा हो, त्यही कारणले हो, त्यही कारणले गर्दाखेरि उहाँहरू डराएर अहिले यो स्वीकार्नु भएको छैन। नभए यो तपाईँको जो सुन्नुहोस् न, यहाँ जस्तै महावीर पुन जस्ता वैज्ञानिकहरू छन् नेपालमा होइन, अब तपाईँको भन्नुपर्दाखेरि कुलमान घिसिङहरू जस्ता मान्छेहरू छन् होइन, दुनियाँ ठुला ठुला व्यक्तिहरू छन् नि।
नत्र राम्रो छ यो होइन?
तर उहाँहरू जस्तो मान्छेले एउटा देश विदेशमा गएर पढेर कमाइराख्ने मान्छे नेपालमा चाहिँ आएर नेपालकै विकास गरौँ, मातृभूमि जन्मभूमिको विकास गरौँ भनेर लागिराख्नु भएको छ।
अब
तर यहाँका नेताहरू को चाहिँ लागेका छन् भन्नुहोस् त, यहाँ देश विकास गर्नुपर्छ भनेर। बरु उहाँहरू त तपाईँको ठेकदारलाई ठेक्का दिएर तपाईँको भन्नुहुन्छ भने 6 महिनामा सक्ने काम 3 महिनामा सक्ने काम 4 वर्ष 5 वर्ष दुनियाँ टाइम लगाएर चाहिँ कमिसन खाएर तपाईँको कोही बोल्न सक्दैन ठेकदार।
अनि
अहिले तपाईँको नेता तपाईँको कार्यकर्ताहरू।
सर, एउटा क्वेसन, तपाईँ बोल्दा बोल्दै पनि एउटा क्वेसन गरेँ मैले।
उहाँहरू कमिसनमा छ, किन बोल्छ? हजुर
बजारमा हल्ला चलिरहेको छ होइन, मेयर हर्क साम्पाङ चाहिँ सबै दल 8 दल 9 दल 10 दलै भए पनि हर्क साम्पाङलाई चाहिँ तपाईँको जित्न सक्दैन आउँदो इलेक्सनमा, तर तपाईँहरू जस्तै अभियन्ताबाट चाहिँ खतरा छ भन्ने कुरा आएको छ नि त, के छ तपाईँहरूबाट चाहिँ खतरा छ अरे त मेयर हर्क साम्पाङलाई?
हजुर, होइन, उहाँहरूको मनोबल आफै अर्कालाई गिराउँ भन्दाखेरि आफै गिरिराखेका छन्।
बजारमा हल्ला छ नि त्यस्तो,
उहाँहरूको मनोबल अर्कालाई गिराउन खोज्नु भएको, तर उहाँहरू आफै गिरिराख्नु भएको छ, आफैलाई कमजोरी बनाइराख्नु भएको छ।
के तपाईँहरूको माहौलमा तपाईँहरूले कतै थाहा नभएको हुनसक्छ कि तपाईँहरूले सबै सेतै सेतो मात्रै देखिराख्नु भएको छ बा कालोहरू पनि छ कि, त्यो तपाईँहरूले बा थाहा नभएर अथवा के के हो बताइदिनुहोस् न, हल्ला त्यसरी छ
होइन, तपाईँको नि जो मनभित्रबाट तपाईँको देशको, तपाईँको राष्ट्रको विकास, देशको विकास, तपाईँको भ्रष्टाचार रहित एउटा शासन होइन, समृद्धि र विकासको लागि सोच्ने जो धनी होस्, जो कोही गरिब होस्, जोसुकै व्यक्ति होस् न, उहाँहरू हर्क साम्पाङकै पक्षमा छन्। तर जो चाहिँ बसेर ठगेर भ्रष्टाचार होइन, बेथिति तपाईँको दुनियाँ थोक गरेर खान पल्केका छन् नि, डुलेर बसेर घुमेर खान पल्केका छन् नि, उहाँहरूको लागि चाहिँ अहिले कमाउनको लागि धेरै समस्या भएकोले गर्दाखेरि
भनेपछि। हजुर, भनेपछि तपाईँहरू जस्तो अभियन्ताबाट चाहिँ खतरा छैन, मेयर साम्पाङ चाहिँ खतरा छैन,
के को खतरा हुनु? तपाईँको यो माहौल दुनियाँ थोक यो के यहाँ के पाउँछु भनेर आफ्नो घर काम व्यस्त दुनियाँ छोडेर आउँछन् त।
सबै राम्रो चलिरहेको छ।
त्यसो भोलि यो धरान बनाउनलाई, विकास गरौँ भन्नलाई यो धरानको विकास त देशको विकास हो नि त। त्यो भनेर सबै आएका छन्। हेर्नु त, म त्यत्तिकै फोकटमा खेल्न आएका हुन् त,
भनेपछि आफ्नो स्वार्थ लिएर कोही पनि आएको छैन तपाईँको भन्नको मतलब,
किन कोही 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 आफ्नो निस्वार्थ
निस्वार्थ रूपमा धरानलाई बनाऊ, देशलाई।
होइन, त्यस्तो कोही स्वार्थ आएको एउटा प्रमाण कोही कसैले फेला पार्न सकोस् न अहिलेसम्म। त्यस्तो स्वार्थमा आएको छन्, दुनियाँ थोकमा आएको छन् भनेर प्रमाण फेला पारोस् त।
भनेपछि तपाईँको भनाइअनुसार अब इनकेस मेयर साहब चाहिँ 84मा पनि मेयरमा उठ्नुभयो भने चाहिँ स्वत जित्नुहुन्छ भन्ने तपाईँको ठम्मै हो अनुमान?
स्वतः जित्नुहुन्छ, स्वतः ठम्यायो होइन। किनभने तपाईँको नि यहाँ कतिपय भन्नै पर्दाखेरि कतिपय साथीहरू यहाँ होइन, हर्क साम्पाङ धरान उपमहानगरपालिकाको मेयर भए पछाडि मात्रै श्रमदानमा खट्नुहुनेहरू पनि होलान् र यो अभियानमा आउनुहुने। तर म त पहिले पनि तपाईँको नि 422 मत कतिपयलाई पहिलोचोटि मेयर साम्पाङलाई कति मत लियो भन्ने कुरो कतिलाई थाहा छैन होला, मेरो त मनमै मैले लेखेर राखेको छु। 422 मत ल्याउँदा पनि पानीको बोतललाई हर्क साम्पाङलाई चिन्दैन थिएँ, तर मैले पानीको बोतललाई दिएको।
पानीको बोतल।
त्यति बेला पनि 422 मत लिएर आउँदाखेरि पनि म त्यति बेला मेरो त्यहाँ भोट जोडिएको छ, 2 भोट मेरो जोडिएको छ, मेरो मिसेस र मेरो जोडिएको त्यति बेला।
ए, त्यति बेला पनि।
त्यति बेला नि मैले के हर्क साम्पाङलाई चिनेको थिएँ? चिनेको थिइनँ मैले, तर खास मैले चिनेको भनेको पानीको बोतललाई।
ल हस्, धेरै धेरै धन्यवाद।
त्यो भएकोले गर्दाखेरि तपाईँको मान्छे हर्क साम्पाङलाई दिने होइन त भोट, हर्क साम्पाङलाई जिताउने होइन क्या, धरानलाई जिताउने हो, धरानको विकासलाई जिताउने हो।
हजुर। धरान
किन मान्छेहरूले यस्तो सोचेको न हर्क साम्पाङ के हो, त्यत्रो एउटा भगवान त होइन नि यार, त्यत्रो हो र हर्क साम्पाङ होइन नि।
बुझ्दै भने
हामी जस्तै मान्छे हो, हामी जस्तै खान्छन्, हामी जस्तै काम गर्छन्, हामीसँगै हिँड्नुहुन्छ, खानुहुन्छ,
समाज र जनताको लागि चाहिँ एकदमै मरिमेटेर चाहिँ काम गरिरहनु भएको छ।
मरिमेट्ने हो त्यति त हो, धरानको विकासको लागि दिएको भोट हो। तर खालि हर्क साम्पाङलाई विरोध गर्छन्, हर्क साम्पाङलाई जिताउने, हर्क साम्पाङलाई यो गर्ने त्यो गर्ने भन्छन्, होइन।
राम्रो कामलाई सबैले स्वीकार्नु पर्यो।
धरानलाई पो जिताउने त हामी, देशलाई जिताउने हो। धरानलाई जित्नु नै देशलाई जिताउनु हो, देश विकास हुनु नै, देश विकास हुनु नै अब हर्क साम्पाङ मतलब देशलाई जिताउनु हो, धरानलाई जिताउनु हो। मेरो विचारमा चाहिँ त्यो हो क्या।
हजुर।
त्यसरी मैले चाहिँ आफ्नो व्यक्तिगत धारणा त्यसरी राख्छु। हुन्छन् व्यक्ति अलग अलग हुन्छन्, अलग अलग विचार हुन्छन्। मैले जति जानेको छु त्यति बोल्ने हो होइन, जति सक्छु त्यति गर्ने हो होइन।
विचार हुन्छ।
तर म यो पुरानो, यो नयाँ, यो ठुलो, यो सानो मलाई म श्रमदानमा आएपछि यो गर त्यो गर पनि भन्दिनँ। जानेको कुरो सिकाउने हो, सोध्ने साथीभाइहरूलाई आफूले जानेको नि भन्ने हो र आफै खट्ने हो, गर्ने हो। कसैलाई मैले देखाउनु नि छैन।
भनेपछि
मेयरले आएर हेरिदिँदा चाहिँ म काम गर्ने, मेयरले मेयर आउनु नहुँदाखेरि चाहिँ म बस्ने त्यो होइन, जति बेला पनि हो मलाई होइन, आफैले आफैलाई गराउने हो क्या।
त्यो होइन, राम्रो काममा जतिसुकै जहाँ पनि उपस्थित हुनुपर्छ।
आफूदेखि आफ्नो लागि आफै डर मान्नुपर्छ। कसै मेयरसँग हर्क साम्पाङ आउनु भएर चाहिँ उहाँको लागि अगाडि देखाइदिने हो, मभन्दा कोही सिनियर आयो भने उहाँको लागि चाहिँ काम गरिदिने हो र? होइन नि। यो त हाम्रो मनदेखि नै धरानलाई विकास गरौँ, धरानको चाहिँ धरानलाई एउटा विश्वको होइन रेकर्ड राख्ने खालको एउटा प्राकृतिक सौन्दर्यले भरिएको धरान, त्यत्तिकै पनि लाहुरेहरूको सहर, त्यत्तिकै पनि नेपालमा अहिले साँच्चै भनौँ भने श्रमदानको सहर भनेर चिन्न थालिसकेको छ। त्यो भएकोले गर्दाखेरि धरानले नै अहिले साँच्चै भनौँ भने बिर्तामोड, इलाम, धनकुटा, काठमाडौँ होइन, दमक सबैतिर श्रमदान अभियान सिकाइरहेको छ, चलिरहेको छ।
अहिले देशैभरि श्रमदान अभियान चलिरहेको छ।
अनि त्यत्रो नराम्रो भएदेखि त, नराम्रो अरूलाई नपच्ने खालको भएदेखि त्यो श्रम किन गरिन्थ्यो होला?
होइन, मेयर साहबको जति पनि उहाँको सिद्धान्त, अभियान, भिजन सबैले नै अधिकांशले मन पराएको छन्, तर कसैले नैतिक रूपमा समर्थन गरेको छन् होइन, कतै चाहिँ यसरी तपाईँहरू जस्तै फिल्डमा उत्रेका छन् होइन।
गराएको छन्। तर पार्टीका विरोधहरू मात्रै
तर सुन्नमा आएको मैले अघि पनि भने, अहिले पनि दोहोऱ्याउँदैछु, तपाईँको 7 दल होस् चाहे 8 दल होस् 9 दल होस् जति दल होस् होइन, चुनाव चाहिँ यो आउने 84मा इनकेस मेयर साहब उठ्यो भने चाहिँ केही पनि खतरा छैन, तर खतरा चाहिँ तपाईँहरूकै टिमबाट हुन्छ भन्ने खालको चाहिँ बजारमा सुन्दै आएकोले गर्दा मात्रै मैले सोधेको, तपाईँले क्लियर गर्नुभयो होइन?
जतिसुकै हो होइन, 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 होइन। तपाईँ यहाँ सुन्नु न, खतरा आउँछ ल, कुन अवस्थामा आउँछ? हिजो अस्तिको दिनमा कुन पार्टीहरूले चाहिँ यहाँ पार्टीका हाम्रा नेताहरू चाहिँ नगरपालिकामा थिएन र खतरा आउनको लागि त्यति बेला चाहिँ उहाँहरू हुनुहुन्न थियो? उहाँहरूले धरानलाई कति कुरोहरू दिएर जानुभयो, कति कुरोहरू छोडेर जानुभयो, त्यो कुरो चाहिँ यो जनताहरूले मूल्याङ्कन नगर्ने, यो पार्टीहरूले मूल्याङ्कन नगर्ने। मेरो पार्टीको सत्ता आउँदा र मेरो पार्टीको त्यहाँ मेयर हुँदा उपमेयर हुँदाखेरि धरानलाई के दिएर गएँ, के दिएर गइयो होइन, के दिएर गए त हाम्रा नेताले भन्ने कुरो उहाँहरूले मूल्याङ्कन गर्नुपर्छ पर्दैन? भोलि गएर हर्क साम्पाङलाई लु हार्छन् अरे, ल लु हार अरे, तर मेयर हर्क साम्पाङले त अहिले दुनियाँ चिज छोडेर जाँदैछ नि त हार्दाखेरि, हो कि होइन भन्नुहोस् त? हार्दाखेरि लु उहाँलाई हराउला अरे होइन, तर यो श्रम संस्कृति पार्क भयो, आरा धरानदेखि लिएर कोका खान सबै कुरो समाप्त भएर जान्छ त, हार्नु नै समाप्त हुनु हो त।
होइन,
भोलि गएर त यहाँ धराने जनताले सोच्ने, देख्ने, हेर्ने हो कि होइन त? अहिले लु कुनै पनि पार्टीकै मान्छे हुन् ल, मिडिया कर्मीहरू सबैजना हुनुहुन्छ र कोही व्यक्तिहरूले पनि पहिलेको नेताहरूले, पार्टीका नेताहरूले, उपमेयर, मेयरहरूले धरानमा यो यो काम देखाएर गए है भनेर लु देखाउन सकोस् त, अहिले देखाओस् त,
जनतालाई कतिपय त थाहै छैन होइन,
जनतालाई देखाओस् त लु अहिलेसम्म यो काम गरेर गएको थियो है फल्ना नेताले, यो काम गरेर गएको थियो है, यो चाहिँ कसैले भुल्नु हुँदैन है भन्ने खालको एउटा कामहरू देखाइन्छ सक्छ कसैले? हो, त्यस्तो काम देखाएको भए हाम्रो लागि हर्क साम्पाङ राम्रो हुन्थेन, त्यही पार्टीका मान्छेहरू राम्रो हुन्छन्, त्यही नेताहरू राम्रो हुन्थे हाम्रो लागि काम गरेको भए, हो कि होइन भन्नु त?
काम गरेको भए होइन।
त्यही नेताहरू काम राम्रो हुन्थ्यो हाम्रो लागि। हर्क साम्पाङको त्यो अनुहार हेरेर, रगत हेरेर, त्यो दुनियाँ त्यो के नाता दुनियाँ केही हेरेर हामी त्यहाँ आएको हो त? हामी त विकासको लागि आएको।
हस्, धेरै धेरै धन्यवाद।
त्यति भन्न चाहन्छु है म सम्पूर्ण दर्शकवृन्दहरूलाई।
हस्, धेरै धेरै
मेरो नाम राजकुमार श्रेष्ठ, धरान उपमहानगरपालिका वार्ड नम्बर 1, स्वतन्त्र नागरिक समाजको एउटा सदस्य, अभियन्ता भनौँ न, सामाजिक अभियन्ता।
हस्
त्यति भन्न चाहन्छु। यो टिभी अब भनौँ न, यो युट्युब च्यानल हेरिरहनु हुने सम्पूर्ण दर्शकवृन्दहरूलाई यही आह्वान गर्छु कि कोही पनि कतैबाट हेरिरहनु भएको सम्पूर्ण दर्शकवृन्दलाई यही भन्न चाहन्छु, हामी मान्छेको पछि होइन, पार्टीको पछि होइन, हामी एउटा विकास र विचारको पछि, भिजनको पछि लाग्नुपर्छ, देशलाई एउटा समृद्धि बनाउनको लागि लाग्नुपर्छ भन्ने कुरो चाहिँ मैले अभिव्यक्त व्यक्त गर्न खोजेको हो।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई। विचार विचार भिजन
जानी नजानी मैले यही कुरो बताउन खोजेँ।
मेरो।
सारांशमा सबैले यही बुझ्नुहोला र बुझी पनि राख्नु भएको छ। मैले जति जाने त्यति बोलेँ, त्यसको लागि धन्यवाद यहाँहरूलाई।
हस् हस्, धेरै धेरै धन्यवाद सरलाई।